दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन झैँ आज पनि देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अफिसियली फोटो सार्वजनिक गरिएको छ। सचिवालयले आधिकारिक फोटो भनेर दिएको तस्बिरमा बालेन कालै पहिरनमा सजिएका छन्। अफिसियल फोटोमा पनि उनले कालो चस्मा परिवर्तन गरेका छैनन्। दर्शकवृन्द, प्रधानमन्त्रीको अफिसियल फोटोमा कालो चस्मा, कालो टोपी, कालै दौरा सुरुवाल र कोट देखिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुँदा होस् या सार्वजनिक कार्यक्रममा कालै पहिरन रुचाउने बालेनले प्रधानमन्त्रीको शपथ खान जाँदा लगाएको पोसाकलाई नै अफिसियल फोटोमा समेटिएको छ। बालेन्द्रको ब्रान्ड नै कालो भएको उनको सचिवालय बताउँछ। सामान्यतया अफिसियल फोटोमा कालो चस्मा प्रयोग गर्ने चलन नभए पनि बालेनले प्रयोग गरेका छन्। यो सँगै दर्शकवृन्द दुश्मनहरू हेरेको हेरे भएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, शोभा पाठक भन्छन्, महेश बस्नेतलाई कठालो समातेर माइती घरबाट घिसार्छु बाट। दर्शकवृन्द, शोभा पाठकले नेकपा एमालेका सचिव महेश बस्नेत कानुनको दायराबाट कदापि उम्कन नसक्ने कडा दावी गरेकी छन्। मङ्गलबार काठमाडौँ पत्रकार सम्मेलन गर्दै पाठकले सचिव बस्नेतलाई कुनै पनि हालतमा उम्कन नदिने र कानुनी दायरामा ल्याएर छाड्ने चेतावनी दिएकी छन्। दर्शकवृन्द, सरकारले ल्याउन नमिले पनि कानुनले आफूले कानुनी दायराबाट पक्राउ गर्ने बताएकी छन्। उनले कठालो समातेर माइती घरमा घिसार्दै ल्याउने समेत अडान राखेकी छन्। दर्शकवृन्द, महेश बस्नेत कदापि उम्कन सक्नुहुन्न, कानुनी दायरामा ल्याएर छाड्छु, म बाचा गर्छु, यो कुनै आरोप होइन। सुदन गुरुङ र बालेन शाहको धावा दिएर बोल्दैछन्, सरकारले ल्याउन मिल्दैन होला तर मैले ल्याउन मिल्छ, म कठालो समातेर माइती घरबाट घिसार्छु, उनको भनाइरहेको छ। उच्च अदालत पार्टीले विगत 2 वर्षदेखि मुद्दा लडिरहेको बताउँदै उनले भनिन्, उच्च अदालतले महेश बस्नेतको गुन्डाराज र केपी ओली सरकारका कारणले आजसम्म मलाई दबाएर राखेको थियो। 2 वर्षदेखि मुद्दा फैसला गर्न नसकेको अवस्थामा म न्यायको लागि पुनः जारी लिएर गएको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, यता नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकारले फरक विचार राख्ने दल र नेताहरूलाई दबावमा राख्ने निरङ्कुश नीति लिएको दावी गरेका छन्। मङ्गलबार पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सरकारले त्यस्तो प्रविधि सडकबाटै सशक्त प्रतिवाद हुने चेतावनी दिएका छन्। सडकमा एमालेको आन्दोलन कमजोर देखिएको भन्ने सञ्चारकर्मीको प्रश्न बस्नेतले आन्दोलन भर्खर सुरु भएको भन्दै शिवरात्रिको मुढाको उदाहरण दिएका छन्। शिवरात्रिको मुढा बाल्दा सुरुमा भिजा बल्छ अनि मात्रै मुढा बल्छ, अहिले भिजा बल्दैछ, उनको भनाइरहेको छ। बस्नेतले हिजोसम्म भातृ तथा शुभेच्छुक सङ्गठनहरू मात्र सडकमा रहेको र हिजोदेखि पार्टी औपचारिक रूपमै आन्दोलनमा उत्रिएको बताएका छन्। आफू सडकमा नदेखिएको र आन्दोलन गर्न डराएको हो कि भन्ने पत्रकारको प्रश्नकोमा भने उनले खण्डन गरेका छन्। आफू सडकमै मान्छे भएको र सधैँ सडकमै रहने उनले बताएका छन्। म एकदम सडकमा छु, सधैँ सडककै मान्छे हुँ र सडकमै हुनेछु। बस्नेतले भने डर महेश बस्नेत भेट कहिले पनि हुँदैन, उनको भनाइरहेको छ। दर्शकवृन्द, यता नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको विरोधमा देशव्यापी प्रदर्शन गर्ने भएको छ। प्रतिशोधपूर्ण र बदला प्रेरित गिरफ्तारी विरुद्ध भएको शान्तिपूर्ण आन्दोलनमा सरकारले प्रहरी मार्फत गरेको दमनको घोर भर्सना गर्दै सचिवालय बैठक उक्त निर्णय गरेको नेकपा एमाले सचिव महेश बस्नेतले जानकारी दिएका छन्। पार्टीले निम्न कार्यक्रमहरू तय गरेको छ। चैत 25 गतेसम्म जिल्ला तहमा आन्दोलन केन्द्रित विरोध भेला गर्ने, चैत 28 गते सबै पालिकामा विरोध प्रदर्शन गर्ने, वैशाख 3 गते वडा तहमा भेला गर्ने, वैशाख 7 गते प्रदेश राजधानीहरूमा प्रदर्शन गर्ने। दर्शकवृन्द, वैशाख 12 गते राजधानीमा विशाल विरोध प्रदर्शन गर्ने, सरकारद्वारा विद्यार्थी तथा पेसागत सङ्गठनहरू सम्बन्धी गरिएका गतिविधिहरूको विशेष विषयमा समय समेटेर सबै जनसङ्गठन आफ्नो ढङ्गले आन्दोलन कार्यक्रम सञ्चालन गर्दै पार्टीद्वारा घोषित आन्दोलन प्रभावकारी बनाउने सहयोग गर्ने। साथै दर्शकवृन्द, भोलि 11 बजे जनसङ्गठन संयन्त्र बैठक पार्टी कार्यालयमा बस्ने। सर्वपक्षीय नागरिक संवादका लागि उपाध्यक्ष रघुजी पन्त, उपमहासचिव योगेश भट्टराई र केन्द्रीय सदस्य मिनबहादुर शाहीलाई जिम्मेवारी दिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बालेन शाह बालेन्द्रको नेतृत्व सरकारले 2048देखि हालसम्म सार्वजनिक पदमा बहाल रहेका राजनीतिक नेतृत्वसहित उच्च तह कर्मचारीहरू सम्पत्ति छानबिन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, पहिलो चरणमा 2063 साल यता सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन हुने भएको छ भने दोस्रो चरणमा 48देखि 62 सालसम्मको अवधिमा पदमा रहेकाहरूको माथि छानबिन हुने भएको छ। सम्पत्ति छानबिनका लागि 15 दिनभित्र अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्ने निर्णय सरकारले गरिसकेको छ। 30 वर्षे निरङ्कुश पञ्चायत व्यवस्था ढलेपछि 2047 सालमा नेपाली काङ्ग्रेस सन्त नेता कृष्ण प्रसाद भट्टराईले नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। 2048 सालमा भएको निर्वाचन नेपाली काङ्ग्रेसले प्रष्ट बहुमत हासिल गर्दै सरकार नेतृत्व गर्यो। त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनेका थिए। 2047देखि 62 सालसम्म 15 वर्षमा 25वटा सरकार बन्यो। सो अवधिमा गिरिजाप्रसाद कोइराला 3 पटक, शेरबहादुर देउवा 3 पटक, सूर्यबहादुर थापा 2 पटक, लोकेन्द्र बहादुर चन्द 2 पटक, कृष्णप्रसाद भट्टराई 2 पटक, मनमोहन अधिकारी 1 पटक प्रधानमन्त्री बनेका थिए। सोही अवधिमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2 पटक सत्ता आफ्नो हातमा लिएका थिए। दर्शकवृन्द, प्रजातन्त्र पुनर्स्थापनापछि र गणतन्त्र स्थापना पूर्व सरकार प्रमुख रहेको मध्ये ज्ञानेन्द्र बाहेक देउवा र चन्द्र मात्र जीवित छन्। त्यति बेलाका उप प्रधानमन्त्रीहरू मन्त्रीहरू अधिकांशको निधन भइसकेको छ। सो अवधिमा धेरैपटक सरकार उप प्रधानमन्त्री बन्नेमा काङ्ग्रेस खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, डाक्टर रामशरण महत, गोविन्दराज जोशी, महेश आचार्य, शरदसिंह भण्डारी लगायतका छन्। यस्तै राप्रपाबाट कमल थापा, पशुपति शमशेर राणा, बुद्धि तामाङ र डाक्टर प्रकाश चन्द्र लोहनी रहेका छन्। संसदीय राजनीतिक विकृति, माओवादी द्वन्द्व, दरबार हत्याकाण्ड, सांसद किनबेच, राजनीतिक अस्थिरता, भ्रष्टाचार र अनियमितता जस्ता गतिविधि यस्तै कालखण्डमा भएको राजनीतिक वृत्तमा चर्चा छ। जनतामा बढ्दै गएको चरम असन्तोषका कारण त्यस्तै अवधिमा नेपालबाट राजतन्त्र अन्त भएको थियो। दर्शकवृन्द, केही पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि सम्पत्ति छानबिनमा बालेनले तान्लान् त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले मङ्गलबार पनि प्रदेशगत रूपमा सांसदहरूसँग छलफल गरेका छन्। सोमबार कोशी र कर्णालीका सांसदहरूसँग छलफल गरेका प्रधानमन्त्री मङ्गलबार सुदूरपश्चिमका सांसदहरूसँग सिंहदरबारमा संवाद गरे। उक्त संवाद क्रममा सोमबार जस्तै मङ्गलबार पनि नेकपा एमालेका सांसदहरूले शनिबार पक्राउ परेका अध्यक्ष केपी शर्मा ओलीको रिहाईको माग गरेका थिए। दर्शकवृन्द, मङ्गलबारको छलफलमा बझाङबाट निर्वाचित एमाले सांसद एन बहादुर महर सहितले अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर्न माग गरेका थिए। एमाले सांसदहरूले ओलीबारे प्रश्न उठाउँदा प्रधानमन्त्री शाहले कुनै प्रतिक्रिया दिएका छैनन्। शाहले मङ्गलबार पनि सांसदहरूका कुरा सुनेर आफूले कुनै जवाब नदिएको एकजना सांसदले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका कम्पनी सचिव राजेश पोखरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पोखरेलले झुट्टा तथा नक्कली कार्य अनुभवको प्रमाणपत्र पेश गरी सरकारी सेवाको ओहदा प्राप्त गरेको र करोडौँ बराबरको सुविधा लिएको पुष्टि भएपछि आयोगले चैत 17 गते आरोपपत्र दायर गरेको छ। अनुसन्धानका क्रममा पोखरेलले 2073 सालमा कम्पनी सचिव पदमा नियुक्त हुनका लागि गर्जाङ उपत्यका हाइड्रो पावर लिमिटेडमा वरिष्ठ अधिकृतका रूपमा काम गरेको नक्कली अनुभव पत्र बनाएको भेटिएको छ। सम्बन्धित हाइड्रो पावर कम्पनीले पोखरेलले आफ्नो कार्यकालमा कहिले कार्यालय नरहेको र उनले पेश गरेको प्रमाणपत्र कुनै रेकर्ड नभएको जानकारी अख्तियारले दिएको थियो। सोही झुटो विवरणका आधारमा उनले 2073 फागुन 10 गतेदेखि सेवा करारमा नियुक्ति पाएका थिए।